पर्यटन प्रवर्धनमा मिडियाको भूमिका भन्दा म पर्यटन विषयमा विज्ञ होइन। मेरो रिपोर्टिङको विधि पनि एकदमै कमै मात्र मैले पर्यटनका विषयमा रिपोर्टिङ गरेँ होला, एकदमै थोरै मात्र। र धेरै साथीहरू जो गण्डकीमा हुनुहुन्छ उहाँहरू विज्ञ हुनुहुन्छ र यहाँ पूर्ववक्ता विज्ञज्यूहरूले बोलिसक्नु भएको छ र महानगरपालिकाका प्रमुखजीले पनि बोलिसकेर जानुभएको छ। हामी विषयमा चाहिँ म भर्खरै यो 2 हप्ता भयो म जापान गएको थिएँ। त्यहाँ चाहिँ कस्तो भने पर्यटनको हामी कहाँ सम्भावनै सम्भावना भएको हाम्रो पोखरामा गण्डकी मात्रै होइन, देशैभरि पर्यटनका हेर्ने यति धेरै सम्भावनाका ठाउँ रहेछन् क्या पर्यटन स्थल। तर त्यसलाई चाहिँ हामीले भरमग्दुर प्रयोग गरेको नीति बनाउने कुरामा सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकार र स्थानीय सरकारले पनि त्यसलाई चाहिँ प्रवर्धन गर्न नसकेको महसुस भयो मलाई चाहिँ। किन भन्दा त्यहाँ चाहिँ एउटा सानो ठाउँलाई पनि उहाँहरूले कति धेरै त्यो पर्यटकीय हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण त्यहाँ जानै पर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो बनाउनु भएको छ। र अघि हाम्रो महासचिवले भन्नुभयो जस्तै यो आर्थिक रूपमा पनि यो पर्यटनको सम्भावना त हामीले कुरा गरिरहेछौँ, तर नेपालले जति उठाउनु पर्ने यसका फाइदाहरू, एउटा प्रवर्धन गर्नुपर्ने आर्थिक उन्नतिका कुरामा चाहिँ एकदमै हामी कम रहेछौँ। हाम्रो चाहिँ त्यस्तो खालको मेकानिजम रहेनछ भन्ने चाहिँ मैले महसुस गरेको छु। अरू धेरै देशहरूमा जाँदा पनि त्यहाँ त्यस्तो घुम्ने ठाउँहरू नहुँदा नहुँदै पनि त्यहाँ चाहिँ यति धेरै शुल्कहरू राखेर एउटा खालको भनौँ न पर्यटकहरूलाई चाहिँ यति धेरै आकर्षणको केन्द्र बनाएर सबै मान्छे त्यहाँ जानुपर्छ भन्ने खालको चाहिँ ग्लोबल्ली हामी गएर अनलाइनमा हेऱ्यौँ भने पनि त्यो देखिन्छ। तर मैले अलिकति म यो विषयमा विज्ञ चाहिँ होइन, तर मिडियाको भूमिका चाहिँ के हुनुपर्ने भन्ने चाहिँ मलाई लाग्दाखेरि चाहिँ हामी छलफल गर्छौँ। यस्तो छलफलले चाहिँ मलाई चाहिँ के लागेको थियो भने एउटा केही प्रेजेन्टेसन चाहिँ हुन्छ, त्यो प्रेजेन्टेसनले हामीले मिडियाले कतिपय उठान गरेका विषयलाई हाम्रो एङ्गलिङ हो नि त। हामीले अहिले त अब हामी पोखरा जाउँ, एउटा देशकै एउटा पर्यटकीय राजधानी पोखरा त भइ नै सक्यो, तर पोखरा गइसकेपछि कहाँ चाहिँ जाने त, मान्छे 2 दिन बस्दा कहाँ जाने, 5 दिन बस्दा कहाँ जाने भन्ने कुराहरूलाई चाहिँ हामीले प्रायोरिटाइज गरेनौँ भने चाहिँ मान्छे अल्मलिएर समय पनि कहाँ व्यतीत गर्ने भन्ने हुन्छ होला।
विषयमा लेख्नुहुन्छ। तर किनभने गण्डकीमा पनि भएको छ, तर हामीले बिट रिपोर्टिङ गर्ने साथीहरूलाई चाहिँ अझ बढी फोकस गरेर ट्रेनिङहरू गऱ्यो भने चाहिँ अझ बढी चाहिँ एउटा विज्ञहरूले चाहिँ प्रेजेन्ट।
किन जस्तो लाग्छ मलाई नेपाल चाहिँ यति धेरै सम्भावनै सम्भावनाको स्थल रहेछ भन्ने कुरा चाहिँ म धेरै देशबाट आउँदाखेरि चाहिँ, तर हामीले त्यसलाई प्रमोट गर्न चाहिँ नसकेको रहेछ। यो चाहिँ हामी जिम्मेवार छैनौँ, मिडिया चाहिँ यो राष्ट्रिय नीति नै जिम्मेवार छ। तर कुराका लागि मिडियाले चाहिँ अलिकति झकझगाउन चाहिँ पर्छ। मैले चाहिँ किन भन्दा यो केन्द्रीय नीति र अनि प्रदेशको नीति र स्थानीय नीति चाहिँ भएन भने चाहिँ यो सबै जनप्रतिनिधिहरूलाई, त्यस्तै गरी नीति बनाउने ठाउँका व्यक्तिहरूलाई पनि यो विषयमा ओरिएन्टेसन चाहिन्छ। त्यो ओरिएन्टेसन भएन भने चाहिँ अनि हामीले नीति बनाउने कुरामा अल्मलिएको जस्तो चाहिँ मलाई लागेको छ। र मिडियाले यो चाहिँ अब हामी पत्रकार महासङ्घले के गर्नुपर्छ होला भन्ने चाहिँ मलाई यहाँ लाग्दा, हामीले अहिले हामी प्रिन्ट मिडियाको ब्याकग्राउन्डबाट हाम्रो मिडिया सुरु भएको, अहिले टेलिभिजन, अनलाइनहरू र अझ बढी कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ। कन्टेन्ट क्रिएटरहरूमा पनि हाम्रो धेरै जसो कन्टेन्टहरू नेपालीमा जान्छ। हामीले जसलाई तान्न खोजिरहेछौँ त्यो कन्टेन्ट क्रिएटरहरू पनि अङ्ग्रेजीमा पनि यस्ता खालकाहरू बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। अघि हाम्रो हरि सरले भन्नुभयो डिजिटल नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। डिजिटलमा चाहिँ हामीले नेगेटिभ कुरा राखिसकेपछि त्यसलाई डिलिट गरेर कहिले पनि डिलिट हुँदैन मान्छेको माइन्डमा चाहिँ। तर हामीले त्यो नेगेटिभ इम्प्याक्ट दिनै हुँदैन भन्ने कुरा चाहिँ मिडियाले उठाउन पर्यो। किनभने हामी जब रिपोर्टिङ गर्छौँ भने त्यसलाई एकदमै सत्य तथ्यमा गएर रिपोर्टिङ गरिएन भने भ्रम त गयो गयो, त्यो कहिल्यै मेटिँदैन, त्यहाँबाट मेटिन्छ, मान्छेको दिमागबाट मेटिँदैन। त्यस कारणले पत्रकारहरू हामी एकदमै व्यावसायिक पत्रकार छौँ, जसले चाहिँ हामी पत्रकारिताको कोड अफ इथिक्स बुझेका छौँ, उसले चाहिँ अहिले आउने भ्रमलाई चाहिँ मिथ्या सूचनालाई चाहिँ हामीले परास्त गर्नका लागि जति सक्दो हामीले खोजेर हामीले अझ सत्य तथ्य चाहिँ छिटो ल्याउन जरुरी छ। नभए चाहिँ अहिले यही हामी जेनजी विद्रोहको बेलामा, आन्दोलनको बेलामा हेऱ्यौँ भने पोखरा त ध्वस्तै भयो भन्ने खालको म्यासेज त बाहिर गइरहेछ, तर त्यो चाहिँ के थियो भन्ने कुराको अहिले पनि उठ्न सकेका छैन नि त। त्यसले गर्दा हामी पत्रकार, किनभने त्यति बेला त जलाएको जलाएको मात्रै आयो नि त धेरै, जुन अहिले पनि अनलाइनहरूमा छ त्यो हेर्न सक्यो भने त्यसलाई कसरी मेटाउने त भन्ने कुरामा त्यस्तो सूचना हामीले जुन हामी अहिले हाम्रो आचार संहिताले पनि भन्छ, जहिले पनि त्यो मान्छेलाई झन् हिंसा गर्ने, झन् बढी द्वन्द्व सिर्जना गर्ने खालका कन्टेन्ट चाहिँ मिडियाले दिनै हुँदैन भन्छ। जुन जलाएको जुन हामीले कन्टेन्टहरू दियौँ नि, त्यो दिनै नहुने कन्टेन्टहरू हुन् के ती। तर त्यो कन्टेन्ट कसरी आयो भन्दा डिजिटल मिडियाले ल्याइदियो, डिजिटल प्लेटफर्मले ल्याइदियो। तर त्यो हामीले त्यसलाई परास्त गर्न सकेनौँ र हामीले पनि त्यसैलाई बढी हामी पनि त्यतातिर पछि लाग्यौँ कि त्यसले गर्दा हामीले यो विषयमा चाहिँ मलाई के लाग्छ भने अलिक ट्रेनिङै चाहिन्छ। हामीले ट्रेनिङ यस्तो रिपोर्टिङ गर्ने एङ्गलै चाहिन्छ। अब हामीले पर्यटन प्रवर्धन भन्ने चाहिँ के हो त भन्ने कुरा चाहिँ यसलाई कसरी लेख्दाखेरि हुन्छ, के के छन् त भनेर बरु त्यस्तो खालको रेसिडेन्सियल। अब हामी त यहाँ एउटा कार्यक्रममा आएको छौँ, सबैजना हतारमा हुनुहुन्छ, साइड टक भइरहेछ होइन, त्यो ध्यानै गइरहेको छैन भने हामी अनि विषय विज्ञ हो अहिले।